हाम्रो पात्रोबाट लगइन नगरी कुण्डली कसरी बनाउने? सर्वप्रथम त हामीले हाम्रो पात्रोको होम पेजमा भएको हाम्रो सेवाहरू भएको सेक्सनमा गएर कुण्डलीमा थिच्नुपर्ने हुन्छ। कुण्डलीमा थिचिसकेपछि त्यहाँ तपाईले हरियो रंगको नयाँ कुण्डली बनाउनुहोस् लेखेको बटन देख्नुहुनेछ, त्यहाँ क्लिक गर्नुहोस्। अब जसको जन्म कुण्डली बनाउन लाग्नु भएको हो उहाँको नाम लेख्नुहोस्। नाम लेखेपछि अब सही जन्ममिति राख्नुहोस्। तपाईले जन्ममिति विक्रम सम्वत या इस्वी सम्वत जुनमा राख्दा पनि हुन्छ। त्यसपछि जन्मेको समय भर्नुहोस्। समय राख्दा एएम र पीएम को ख्याल भन्ने तपाईले गर्नुपर्ने हुन्छ। यदि तपाईले आफू बाहेक अरू कसैको जन्मकुण्डली बनाउँदै हुनुहुन्छ भने सम्बन्ध लेखेको ठाउँमा गएर तपाई आफू कसको जन्मकुण्डली बनाउँदै हुनुहुन्छ उल्लेख गर्न सक्नुहुनेछ। अब जन्मेको स्थान छान्नुहोस्। यदि तपाई नेपालमै जन्मिनु भएको छ भने त्यहाँ बक्समा क्लिक गरेर कुन जिल्लामा जन्मिनु भएको छान्न सक्नुहुनेछ। र यदि तपाई नेपाल बाहिर जन्मिनु भएको छ भने नेपाल बाहिर लेखेको साइडको बटनमा क्लिक गरेर विदेशको लोकेसन पनि राख्न सक्नुहुनेछ। जस्तै मानिलिउँ यदि कसैको जन्म जापानको टोकियोमा भएको छ भने त्यहाँ तपाईले लोकेसन टाइप गरेर सर्च गर्न मिल्नेछ र जन्मेको स्थान छानिसकेपछि तपाईले तल भएको कुण्डली बनाउनुहोस् लेखेको ठाउँमा क्लिक गर्नुहोस्। तपाईले बनाउन खोज्नु भएको जन्मकुण्डली तयार भयो। अब तपाईले यो कुण्डली बनाएको मानिसको राशि कुन हो, गण कुन हो, शुभ रङ्ग के हो, अशुभ रङ्ग के हो, शुभ रत्न के हो, अशुभ रत्न के हो र हाल चलिरहेका दशाहरू के कस्ता छन् लगायतका सम्पूर्ण विवरणहरू तपाईले यहाँ हेर्न सक्नुहुनेछ। यसरी कुण्डली बनाइसकेपछि यदि तपाईले हाम्रो पात्रोलाई रिइन्स्टल गर्नुभयो या एपलाई अपडेट गर्नुभयो भने लगइन नगरी बनाएको कुण्डलीहरू हराउनेछन्। त्यसैले यदि तपाई यो कुण्डलीलाई सेभ गरेर राख्न चाहनुहुन्छ भने चाहिँ लगइन गर्नुपर्ने हुन्छ। लगइन गरिसकेपछि तपाईको यो कुण्डली तपाईको आइडीमा अटोमेटिक सेभ हुनेछ।